सारनाथ विश्वभरका बौद्ध धर्मावलम्बीहरूका लागि एक महत्त्वपूर्ण तीर्थस्थल हो। भगवान बुद्धले बोधगयामा बुद्धत्व प्राप्त गर्नु भएपछि सारनाथ जानुभएको थियो। त्यहाँ भगवान बुद्धले पञ्चवर्गीय भिक्षुहरूलाई पहिलो पटक धर्मचक्र प्रवर्तन अर्थात् चार आर्य सत्यको धर्मदेशना गर्नुभएको थियो। यसरी सारनाथमा बुद्धको शिक्षाको धारा पहिलो पटक बगेको थियो, जुन अहिलेसम्म हामीले श्रवण, चिन्तन र मनन गर्दै आइरहेका छौँ।
अब यो इम्पोर्टेन्ट मात्रै होइन, तर सबभन्दा इम्पोर्टेन्ट पवित्र स्थान चाहिँ बुद्धिस्टको लागि नै यही हो। मैले त बोधगया भन्दा यहाँ अनि इम्पोर्टेन्ट मान्छ, किनभने यहाँबाट बुद्धले परिवर्तन वचन दिनुभयो नि, अनि त्यसैले यहाँ चाहिँ उहाँको प्रथम शिक्षा पनि यहाँ नै दिनुभएछ। त्यस कारणले सारनाथ चाहिँ सबभन्दा हामीले अब इम्पोर्टेन्ट चिज मान्छ नि।
सारनाथको मुख्य चोक नजिकै मुलागंधाकुटि विहार रहेको छ। पवित्र मुलागंधाकुटि विहार सन् 1926मा श्रद्धेय अनागारिका धर्मपालले निर्माण गर्नुभएको थियो। श्रद्धेय अनागारिका धर्मपाल उक्त समयमा भारतमा एक मात्र बौद्ध धर्म संरक्षक हुनुहुन्थ्यो। उहाँले महाबोधि सोसाइटी अफ इन्डियाको पनि स्थापना गर्नुभयो। विहार आफैमा अत्यन्त सुन्दर हुनुका साथसाथै बौद्ध धर्मावलम्बी लगायत अन्य पर्यटकहरूका लागि सारनाथको सबैभन्दा ठूलो आकर्षणको केन्द्र समेत रहेको छ। विहारको भित्री मुख्य भागको गर्भगृहमा भगवान बुद्धको सुनौलो वर्णको मूर्ति राखिएको छ। विहारका भित्ताहरूमा भगवान बुद्धको लीला सम्बन्धी सुन्दर चित्रहरू बनाइएको छ, जुन विश्वविख्यात जापानी कलाकार कोसेत्सु नोसुले बनाएका हुन्। यस विहारको अर्को महत्त्वपूर्ण विशेषता भनेको यहाँ भगवान बुद्धको अस्तु दाँत समेत राखिएको छ। विहारको प्राङ्गणमा श्रीलङ्काबाट ल्याइएको बोधि रुख अवस्थित छ, जुन बोधगयाको महाबोधि रुखको बिरुवाबाट हुर्किएको थियो भन्ने मान्यता समेत छ।
जो मुलागंधाकुटि विहार है, जो मुलागंधाकुटि विहार बहुत पवित्र और हिस्टोरिकल टेम्पल है। हम लोग जानते हैं सम्राट अशोक महाराजा और बौद्ध धर्म ग्रहण करने के बाद उन्होंने भगवान बुद्ध का अवशेष रख के 80,000 स्तूप बनाया है। लेकिन बाद में अलग-अलग कारण में बौद्ध धर्म नष्ट हो गया। उस समय ब्रिटिश टाइम में जो Alexander Cunningham, Sir John Marshall आके ये पूरा बुद्धिस्ट पुरातत्व विभाग, जो पुराना बुद्धिस्ट टेम्पल पूरा खुदाई किया। इस समय भगवान बुद्ध का पवित्र अस्थि मिल गया, वो नागार्जुन कुंड स्तूप और तक्षशिला स्तूप से। इस समय महाबोधि सोसाइटी का फाउंडर है हमारा अनागारिक धर्मपाल जी। ब्रिटिश गवर्नमेंट से रिक्वेस्ट किया भगवान बुद्ध का अवशेष महाबोधि सोसाइटी को देने के लिए। वो ब्रिटिश गवर्नमेंट ने भगवान बुद्ध का अवशेष महाबोधि सोसाइटी ऑफ इंडिया को दे दिया है। वो अनागारिक धर्मपाल जी ये मुलागंधाकुटि विहार स्थापन किया भगवान बुद्ध का अवशेष रखने के लिए। वो भगवान बुद्ध का अवशेष ये मुलागंधाकुटि विहार अंदर रख के 1932 में ये मंदिर ओपन किया है।
इसी ओपन दिवस में हम लोग यहाँ ये बोधि ट्री दिखाई दे रहा है, वो भी हिस्टोरिकल बोधि ट्री है, वो श्रीलंका का ओरिजिनल बोधि ट्री से ब्रांच लेके स्थापन किया है। अभी 92 इयर्स टेम्पल भी हो रहा है, अभी बोधि ट्री को हो रहा है।
निर्माण भएको धेरै वर्ष बितिसकेको हुनाले समयसँगै उक्त मन्दिरको संरचना र सौन्दर्य पूर्ण रूपमा क्षति हुँदै गइरहेको थियो, जुन श्रद्धेय गुरु ग्याटुल जिग्मे रिम्पोचेले थाहा पाउनुभयो। यस्तो अति महत्त्वपूर्ण विहारको पुनर्निर्माण गर्नुपर्छ र यो अत्यन्तै शुभ अवसर हो भन्ठानी रिम्पोचेले यस विहारको पुनर्निर्माणको कामलाई अघि बढाउनको लागि महाबोधि सोसाइटी अफ इन्डियाका भन्तेज्यूहरूसँग सहकार्य गर्नुभयो। श्रद्धेय गुरु हिज एमिनेन्स ग्याटुल जिग्मे रिम्पोचेले आवश्यक आर्थिक सहयोगका साथै एक पुनर्निर्माण समूहको टोली पनि गठन गरी फेब्रुअरी 2023बाट पुनर्निर्माणको कार्य थालनी गर्नुभयो। महाबोधि सोसाइटी अफ इन्डिया र श्रद्धेय गुरु ग्याटुल जिग्मे रिम्पोचेको मार्गदर्शनमा पुनर्निर्माण समूहले थोरै समय अर्थात् 9 महिनामा नै यस मुलागंधाकुटि विहारको पुनर्निर्माणको काम सम्पन्न गरेको थियो।
मलाई के छ भने अब धेरै वर्ष भयो, मैले अब जसरी भयो भने यो बुद्धको नि संस्थाहरू या स्थानहरू छ नि, पवित्र स्थान बोधगया छ, यहाँ छ लुम्बिनी, त्यस्तो ठाउँमा मेरो आफैले एउटा के कन्ट्रिब्युट गर्नु सक्यो भने त्यो धेरै पुण्य काम हुन्छ भनेर मेरो मनमा थियो धेरै वर्ष। अनि तर अनि यस यहाँ चाहिँ के भयो भने यहाँ जुन मुलागंधाकुटि विहार भयो तपाईँ हेर्नुभयो, यो चाहिँ अनि त्यो आनन्द अङ्गरिका भन्ने उहाँले नै बनाएको रहेछ, 100 वर्ष हुन लागेको छ। अनि उहाँ चाहिँ हामी बुद्धिस्टको लागि धेरै इम्पोर्टेन्ट छ। उहाँको डेडिकेसन, उहाँले जुन काम गरेको थियो हामीको लागि, उहाँले नै यो महाबोधि सोसाइटी बनाएर त्यो संस्था नि बनाएर अनि इन्डियामा जति कि त्यो बुद्धिस्टको नै साइट छ उनीहरू सबै हाम्रो बुद्धिस्टको कस्टोडियनमा लिनुको लागि उहाँले गभर्मेन्ट र यिनीहरूसँग धेरै उहाँले त्यो काम गरेर उहाँ अनि स्ट्रगल गरेर नि अनि फाइनली पाएको रहेछ। त्यहाँदेखि आज हामी दुनियाँभरि बुद्धिस्टहरू यहाँ आउँदैछ, यहाँ सारनाथ हो, बोधगया त्यस्तो आउनुको लागि उहाँको कारण नि, उहाँको कृपाले नै त्यो भएको रहेछ। अनि उहाँले आफैको मन्दिर चाहिँ यो मुलागंधाकुटि, अनि यसमा चाहिँ त्यो बुद्धको शरीर अनि त्यो टक्सिला भनेर निस्किएको यहाँ राख्नु भएको रहेछ। अनि यो चाहिँ अब वर्ष धेरै भएर अनि पानीको त्यस्तो समस्या परेर अनि यहाँ धेरै त्यो के भन्छ अब डिस्ट्रक्सन हुन लागेको रहेछ। भित्र पनि उहाँको पेन्टिङहरू छ, त्यो बुद्धको के भन्छ लाइफको चित्रहरू, त्यो चाहिँ अब जापानिजको धेरै मानेको आर्टिस्टले बनाएको रहेछ नि, त्यसलाई पनि धेरै असर परेको रहेछ। गर्दा अनि यहाँ भन्तेहरूले अब यो रेनोभेसन गर्नु पर्यो अनि त्यस्तो कसले गर्नु सक्छ भनेर नि त्यस्तो कुरा धरेर नि म त्यसरी आएको छ। अनि म पहिल्यैदेखि त्यस्तो मेरो मनमा छ, विस छ, अनि त्यो दुइटा मिलेर आज मै गर्छ भनेर त्यसो गरेर सुरु गरेको छ।
ये मुलागंधाकुटि विहारा अनागारिका धर्मपाल जी द्वारा निर्मित लगभग 100 साल बीत चुका है। तो 100 साल बीतने के बाद ये सन 2021 में सन 2021 में हमारे गुरुजी यहाँ तीर्थ यात्रा के लिए आए थे। तो उसी समय गुरुजी से और यहाँ के बनते गुरुजी के बीच में बातें हुई। तो ये मरम्मत के बारे में और रिनोवेशन के बारे में, पुनरुद्धार के बारे में बात हुआ था। तो गुरुजी को ये रिक्वेस्ट किया गया कि ऐसा हो सकता है। तो गुरुजी ने सहर्ष स्वीकार किया कि हाँ, हम करेंगे। तो हम लोगों ने 2021 में इस प्रोजेक्ट को टेकअप किया था। तो ये प्रोजेक्ट टेकअप करके हम लोगों ने 2021 से लेकर के 23 तक, मतलब लगभग 2 साल में हम लोगों ने ये पूरा टोटल कंप्लीट हम लोगों ने रिपेयरिंग करा दिया।
यस ऐतिहासिक धरोहरको जीर्णोद्धार कार्य सम्पन्न भएको शुभ अवसरमा मुलगन्धकुटी विहारमा विशेष कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रममा श्रद्धेय गुरु हिज एमिनेन्स नामखा ड्रिमेट रिम्पोछे, श्रद्धेय गुरु हिज एमिनेन्स ज्याटुल जिग्मे रिम्पोछे र विशेष अतिथिको रूपमा भुटानबाट पाल्नु भएको क्याब्जे दुङसे गराब रिम्पोछेको साथमा खान्द्रो साक्योङ वङमोज्यू पनि सरिक हुनुहुन्थ्यो। उक्त प्राण प्रतिष्ठान कार्यक्रममा अन्य विशिष्ट व्यक्तित्वहरू र देश विदेशबाट पाल्नुभएका बौद्ध धर्मावलम्बीहरूको समेत बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको पहिलो सत्रमा श्रद्धेय गुरु हिज एमिनेन्स नामखा ट्रिमेट रिम्पोछे, श्रद्धेय गुरु हिज एमिनेन्स ज्याटुल जिग्मे रिम्पोछे, क्याब्जे दुङसे गराब रिम्पोछे र खेनपोहरू लामा गुरुहरूद्वारा विहारमा राब्ने अर्थात् प्राण प्रतिष्ठानको पूजा गरिएको थियो।
पूजाको अन्त्यमा हिज एमिनेन्स नामखा ड्रिमेट रिम्पोछे, श्रद्धेय गुरु हिज एमिनेन्स ज्याटुल जिग्मे रिम्पोछे, क्याब्जे दुङसे गरब रिम्पोछेले बौद्ध धर्ममा अति नै महत्त्वको साथ लिइने भगवान बुद्धको अस्थि धातुको दर्शन गर्नुभएको थियो। साथसाथै देश विदेशबाट पाल्नुभएका बौद्ध धर्मावलम्बीहरूले पनि उक्त अस्थि धातुको दर्शन गरे। भारतको बिहार राज्यमा रहेको यस विहारलाई छोटो समयमा नै पुनर्निर्माणको काम सम्पन्न गर्न पुनर्निर्माण टोलीका सदस्यहरू तथा श्रम गर्ने कामदारहरूको समेत ठूलो हात रहेको छ। विहारको संरचना धेरै पुरानो भएको हुँदा प्रख्यात प्राविधिकहरूसँग पनि विहारको पुनर्निर्माणको लागि सल्लाह गरिएको थियो।
यो पुनर्निर्माणको प्रोजेक्ट हामीले सुरु गरेको अब 10 महिना भइसक्यो अनि अहिले एक महिना अगाडि यसको प्रोजेक्ट कम्प्लिट भइसकेको छ। हामीले यो प्रोजेक्टको लागि विशेष गरी यो सयौँ वर्षको पुरानो मन्दिर भएपछि यहाँको हाम्रो ढुङ्गाहरू को अवस्था धेरै कमजोर हामीले देखेको थियो। त्यसकारण यसको लागि हाम्रो नर्मल कन्स्ट्रक्सन कन्सल्टेन्टहरूले त्यो धेरै उहाँहरूले बुझ्नुहुन्न। त्यसकारण हामीले खास गरी इन्डियाको धेरैवटा टप रेस्टोरेसन इन्जिनियर्स भन्छौँ, आर्कियोलोजिस्ट सम्बन्धित यिनीहरू व्यक्तिहरूलाई कन्ट्याक्ट गरेपछि कोलकातामा भइराखेको हाम्रो डाक्टर निता दास हुनुहुन्छ। उहाँले काठमाडौँको पाटन दरबार स्क्वायरमा पनि हाम्रो भूकम्पको धेरै क्षतिपूर्ति हुँदाखेरि उहाँले धेरै त्यहाँ काम गर्नुभएको रहेछ। त्यसकारण अनि अरू के छ भने यो मन्दिरको मेन स्पेसल फिचर भनेपछि पुरै पुरै स्टोनको बिल्डिङ रहेछ, ढुङ्गाको बिल्डिङ रहेछ। अनि उहाँ चाहिँ फेरि स्टोनकै एक्सपर्ट रहेछ होइन। सो त्यसकारण उहाँ आएर यहाँ पुरै सबै रिसर्च गर्नुभयो, स्टडी गर्नुभयो। अनि उहाँले रिपोर्ट बनाउने पछि हामीले उहाँको अफिसको लगायत एउटा कन्ट्र्याक्टर हाम्रो कोलकाताको म्यासकन हाम्रो सुमन्तो रोयजी हुनुहुन्छ, उहाँसँग हामीले यो प्रोजेक्ट सुरु गरेर अनि अहिले कम्प्लिट भएको एक महिना भइसकेको छ। अनि आज हाम्रो एकदम गुरु रिम्पोछेको दिन भन्छु, सेचुको दिनमा हाम्रो ठुलो ठुलो गुरुहरू अहिले आज यता आउनु भएको छ। अनि त्यसकारण हामीले बिहान हाम्रो प्राण प्रतिष्ठा हाम्रो गर्नुभएको छ। अनि खास गरी यो मन्दिरको एउटा स्पेसल फिचर के छ भने यसको भित्र हाम्रो बुद्धको टुथ रेलिक भन्नाले बुद्धको अस्थि पनि त्यसको दर्शन सबैले पाउनुभयो आज। यो 100 वर्ष पुरानो अगाडिको मन्दिर, त्यति बेला धेरै उहाँको डोनेसन विदेशबाट अनि उहाँको धेरै सपोर्टहरू पनि हुनुहुन्थ्यो। तर बिस्तारै बिस्तारै समय अगाडि बढ्दाखेरि यसको देखभाल गर्न अप्ठ्यारो भयो अनि इन्डियामा पनि धेरै परिवर्तन भएको हो त्यति बेला। त्यसकारण 100 वर्षभित्र अहिलेसम्म एकचोटि पनि यहाँ स्पेसल त्यस्तो स्टडी गरेर यस्तो मेन्टेन गर्नु त्यस्तो मान्छे पाउनु सकेको रहन्छ। किन यहाँको फेरि उत्तर प्रदेशको डिस्ट्रिक्टमा भएपछि यहाँको लोकल कन्स्ट्रक्सन, हाम्रो मोडर्न बिल्डिङ बनाउने, इँटा सिमेन्टहरू प्रयोग गर्ने अनि यहाँको हाम्रो जो भन्तेहरूले हेर्नुहुन्छ उहाँहरूले पनि धेरै उपाय नपाएर यहाँको लोकल मान्छेहरूसँग काम गर्दा यहाँको ढुङ्गाहरू धेरैवटा बिग्रिन थालेको रहेछ। खास गरी यसको हाम्रो रिभर बेडको स्टोन भन्छौँ, यसको बिचको हाम्रो जुन जोइन्ट सिलिङ हुन्छ त्यो चाहिँ सबैले मिस्त्रीहरूले सिमेन्ट राखेर वर्षौँदेखि 40-50 वर्ष स्टोनहरू ड्यामेज हुँदाखेरि पनि पुटिङ हालिदिने, बिचको क्र्याकहरू हुँदाखेरि सिमेन्ट हालिदिने, त्यो गर्दा के छ भने तपाईँको स्टोनलाई इफेक्ट हुन्छ, स्टोन नै बिग्रिने सम्भावना धेरै हामीले देखिसक्यो। सो त्यसकारण हाम्रो अहिले अनि त्यसमाथि यो मन्दिर धेरै ठुलो छ, तपाईँले फोटो हेर्नुहुन्छ होइन, यसको वरिपरि एकदम धेरै स्टोन युज प्रयोग भएको रहेछ। सो यो सुरु गर्दा चाहिँ धेरै नै ठुलो प्रोजेक्ट रहेछ। अनि ठुलो प्रोजेक्ट भइसकेपछि यसलाई मेन्टेन गर्न पनि धेरै गाह्रो, अनि हाम्रो यो स्पेसल टेक्निकल मान्छेहरू पनि उपस्थित हुन गाह्रो। सो एउटा चाहिँ हाम्रो साइजले गर्दा एउटा च्यालेन्ज ठुलो भयो। अनि त्यसपछि हरेक ढुङ्गाको बिचमा हामीले जोइन्ट सिलिङ गर्नु पर्यो। सो यसमा त्यो कुराले गर्दा अलिकति धेरै च्यालेन्जिङ भएको थियो। सो हाम्रो 100 वर्षमा यो अब फर्स्ट टाइम नै यो यति ठुलो खालको रेनोभेसन पहिलोपटक भएको हो। अनि फेरि यो भविष्यमा पनि यस्तो हाम्रो कन्सल्टेन्टहरूले जे जे सल्लाह दिनुभएको छ त्यसको सबै रिपोर्ट बनाउनु भएको छ। अनि त्यो रिपोर्ट चाहिँ हामीले हाम्रो महाबोधि सोसाइटी इन्डियालाई त्यो स्टडी सेयर गरेर अनि भविष्यमा एभ्री इयर उहाँले नै त्यो हाम्रो स्ट्यान्डर्ड, त्यो हाम्रो बुकको अनुसार कसरी यसको मेन्टेन गर्नुपर्छ त्यो सबै त्यसमा लेखेको छ। सो हाम्रो इच्छा चाहिँ के हो भने अब भविष्यमा पनि यो एकदम राम्रो तरिकाले मेन्टेन होस् भनेर, ताकि पछि 30-40 वर्षमा अझै ठुलो ड्यामेज नहोस् भनेर। मलाई फिल हिजो राति भर्खर फिल भयो साँच्ची भने, अस्तिसम्म म काममा लागेको थिएँ होइन, यताउता जिम्मेवारीहरू थियो, यो काम पुगेन त्यहाँ भएन। अनि यहाँ हिजो राति चाहिँ अब आज हाम्रो विशेष गरी अशोक सम्राट हाम्रो धर्मराजा अशोक राजाको हाम्रो यहाँ मूर्तिको उद्घाटन पनि हुन लागेको छ। अनि हिजो मैले राति हल्का फुल्का त्यो मूर्ति हेर्दा चाहिँ अनि बल्ल बल्ल राति मलाई मनमा एउटा एकदम खुसीको सम्भावना आएको थियो कि हो रहेछ यो प्रोजेक्ट अब बल्ल पुरै तरिकाले पुरै निर्माणले सम्पन्न भयो भनेर अलिक खुसी भएछ हजुर।
कार्यक्रमको दोस्रो सत्रमा भगवान बुद्धको शिक्षालाई प्रचार प्रसार गर्न ठूलो योगदान गर्नुहुने सम्राट अशोकको शालिग अनावरण गरिएको थियो। उक्त अनावरण कार्य His Eminence Gyatrul Jigme Rinpoche, Kyabje Dungse Garab Rinpoche, Khandro Sakyong वङमोका साथै बिहारको प्रमुख भन्तेको उपस्थितिमा श्रद्धेय गुरु His Eminence Namkha Drimed रिम्पोचेले गर्नुभएको थियो। यसका साथै सम्पूर्ण रिम्पोचेज्यूहरूद्वारा गुरु छोक पूजा पनि भएको थियो र अन्त्यमा भने दीप पूजाद्वारा कार्यक्रमको समापन गरिएको थियो।
Yonten zilno chicho hero ka chunde tanji doji shende go mamo kan king khorje khole namba tunje nam bandar sama za la da zo do ge jang jo pa nam cha em je do wa ge de la je ye ra che gor so she lam rang ten be jin jin ge la ba.
विहारलाई बौद्ध धर्ममा भगवान बुद्धको कायको प्रतीकको रूपमा लिइन्छ। यसरी बौद्ध धर्मको महत्त्वपूर्ण धरोहरलाई पुनर्जीवित गरी पुस्तौं पुस्तासम्म बौद्ध धर्मको संरक्षण होस् तथा बौद्ध धर्म कुनै पनि बाधा व्यवधान बिना प्रचार भइरहोस् भन्ने उद्देश्य लिई श्रद्धेय गुरु हिज एमिनेन्स ज्याटुल जिग्मे रिम्पोचेले गर्नु भएको यस पुनर्निर्माणको कार्य एकदमै सराहनीय छ। बौद्ध धर्मको सबै यानहरू एकजुट भएमा बौद्ध धर्मको प्रचार प्रसार र प्रवर्धन निरन्तर गर्न ठूलो मद्दत मिल्नेछ भनी यस कार्यले सन्देश समेत दिन्छ।
ओ त्यो त अब such a big joy for me नै, ग्रेट अनर छ। किनभने अब थेरावादा चाहिँ हाम्रो बुद्धिस्टको फाउन्डेसन नै हो उहाँ त, होइन, मोस्ट एल्डर हो उहाँ, हामी त पछि आएको हो, होइन। त्यसो कारणले हामी योबाट, यो संस्थाबाट, यो प्रोजेक्टबाट उहाँसँग त्यस्तो ट्रस्ट गरेर, रेस्पेक्ट गरेर यस्तो काम गर्नु भयो भने मलाई त धेरै खुसी लाग्यो। यो एकदम अनर हो। यस्तो कामहरू भविष्यमा पनि हुनुपर्छ, होइन। त्यसो गरेर पनि हामीसँग एकता हुन्छ नि बुद्धिस्ट भनेको। अनि स्टुडेन्टहरूले पनि हेर्दाखेरि ओ यो त सबै हामी बुद्धिस्ट रहेछ भनेर कस्तो मनमा हुन्छ, होइन। त्यहीले अब मेरो होप के छ, आजको यहाँ प्रोजेक्ट देखेर तपाईँले हामी जसरी काम गरेको छ उहाँसँगहरू भन्तेहरूसँग, त्यस्तो नि भविष्यमा पनि हुनुपर्छ भनेर मलाई एकदम त्यो विस छ।
ནུབ པའི བར ཆད མེད པར ཤོག། རྒྱལ བའི བཤེས གཉེན བཀའ དྲིན བསྐྱངས པའི མི འབྲལ སོ སྐྱེ བྲལ བའི ཆོས བྱ ན། ཚེ རབས དོན དུ ཚེ ཆེན དཀར གྱི ཇ། མི འབྲལ ཚེ ཆེ གྲོགས པའི དོན མཛད ཅིང། བཀའ ཆོས རྒྱས པར ལམ གྱི འགྲོ རྒྱུ ཉིད། ན བཟའ དམ པ རྣམས དང དྲི ཆུ དང ཞེན པ བུ མ རི རབ མཉམ པ དང། དགོས པ བྱེད པ འཕགས པའི ཆོས ཀུན གྱི རྒྱལ དེ དག བླངས ནས མཆོད པར བགྱི། མཆོད པ གང དག བླ མེད རྒྱ ཆེ བ དེ དག རྒྱལ།